केपि सेरिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट दलाल सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट दलाल सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। केपि चोर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। केपि तेरो पाराले दुःख पाए साराले, केपि तेरो पाराले दुःख पाए साराले। असंवैधानिक कदम फिर्ताले, फिर्ताले, फिर्ताले। असंवैधानिक कदम फिर्ताले, फिर्ताले, फिर्ताले। असंवैधानिक कदम फिर्ताले, फिर्ताले, फिर्ताले।
पछाडि आएर नथोप्काइ।
केपि चोर देश छोड, देश छोड, देश छोड।
पछि
केपि चोर देश छोड, देश छोड, देश छोड। केपि चोर देश छोड, देश छोड, देश छोड। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान घिसिङको पुनर्बहाली गर, कुलमान घिसिङको पुनर्बहाली गर, कुलमान घिसिङको पुनर्बहाली गर। केपि चोर देश छोड, देश छोड, देश छोड।
बन्द गर्नु हुँदैन। मैले
केपि चोर देश छोड, देश छोड, देश छोड। केपि चोर देश छोड, देश छोड।
पछाडि देखिएकै जाऊ,
केपि चोर देश छोड, देश छोड, देश छोड।
पछाडि देखिएन तिमी, पछाडि
केपि चोर देश छोड, देश छोड, देश छोड। केपि चोर देश छोड, देश छोड, देश छोड। दलाल सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। दलाल सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान घिसिङको पुनर्बहाली गर, कुलमान घिसिङको पुनर्बहाली गर, कुलमान घिसिङको पुनर्बहाली गर। असंवैधानिक कदम फिर्ताले, फिर्ताले, फिर्ताले। असंवैधानिक कदम फिर्ताले, फिर्ताले, फिर्ताले। केपि सेरिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपि सेरिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपि सेरिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समाजवादी मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। माओवादी केन्द्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। माओवादी केन्द्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। माओवादी केन्द्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
काम यहीँबाट आफ्नो ज्ञानले।
केपि चोर देश छोड, देश छोड, देश छोड। केपि चोर देश छोड, देश छोड, देश छोड। केपि चोर देश छोड, देश छोड, देश छोड। असंवैधानिक कदम फिर्ताले, फिर्ताले, फिर्ताले। असंवैधानिक कदम फिर्ताले, फिर्ताले, फिर्ताले। असंवैधानिक कदम फिर्ताले, फिर्ताले, फिर्ताले। कुलमान घिसिङ पुनर्बहाली गर।
यहाँ हाम्रो पुलिस प्रशासनको सरहरूले चाहिँ यहाँबाट आन्दोलन चाहिँ अगाडि लिइराख्नु भएको। यो खासमा के को लागि आन्दोलन हो सर?
यो अहिले भर्खरै चाहिँ केपी ओली सरकारको अलोकतान्त्रिक निर्णयको विरुद्धमा चाहिँ यो हाम्रो जुम्ला जिल्ला नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जुम्ला जिल्लाका 8वटा स्थानीय तहहरूमा चाहिँ यो विरोध स्वरूप राके जुलुसको आयोजना गरेको हो।
हजुर,
यो विशेष गरी के हो भनेपछि अहिले भर्खरैको सरकारले चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिँ बर्खास्त गरेको छ। उहाँ कुलमान घिसिङलाई पुनर्बहालीको लागि चाहिँ यो जुम्ला जिल्ला नेपाल कम्युनिस्ट माओवादी केन्द्रले चाहिँ यो पुनर्बहालीको लागि अब मागको लागि चाहिँ यो राके जुलुसको आयोजना गरेको हो।
यहाँ चाहिँ जस्तो यहाँ अहिले नेपालमा धेरैवटा काण्डहरू भइरहेछ, यो सरकार विरुद्ध चाहिँ तपाईँले आन्दोलन गरिराख्नु भएको छ।
यो सरकार चाहिँ
यहाँ चाहिँ जुन चाहिँ यहाँबाट यो कर्णाली अञ्चलबाट यो आन्दोलनको सुरुवात गरिराख्नु भएको छ, भोलिका दिनमा चाहिँ यहाँबाट नेपाल राज्यभरि पुग्छ भन्ने चाहिँ तपाईँको कतिको उ छ त?
यो अब देशैभरि चलिराखेको छ। यो अहिलेको सरकारको यो अलोकतान्त्रिक कदमको विरुद्धमा चाहिँ यो देशैभरि आन्दोलन चलिरहेको छ। जुन व्यक्तिले चाहिँ नेपाललाई अँध्यारोबाट मुक्ति दिएर उज्यालोमा लिएको थिए उसैलाई चाहिँ कारवाही गरेको छ यो सरकारले। यो एकदमै चाहिँ निन्दनीय छ यो कार्य। यो कार्यको चाहिँ घोर भर्त्सना नेपाल कम्युनिस्ट माओवादी केन्द्र जुम्लाले गरेको छ र त्यसैले अब यो उहाँलाई चाहिँ कुलमान घिसिङलाई पुनर्बहालीको लागि चाहिँ हामीले माग गरिराखेका छौँ। यसमा चाहिँ देशैभरि यो आन्दोलन अगाडि बढ्न सक्छ।
यो चाहिँ जसो हजुरको तपाईँहरूको सरकार हुँदाखेरि जो चाहिँ प्रचण्ड को सरकार हुँदाखेरि उहाँले 22 अर्ब विद्युत बक्यौताको रकम चाहिँ के अरे व्यापारीहरूलाई चाहिँ नलिने भन्ने कुरा गरिराख्नु भएको थियो एकचोटि, कतिको थाहा छ त?
त्यो प्रचण्ड हाम्रो पार्टीको अध्यक्ष सर्दै अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएको बेला 22 अर्ब रुपियाँ जो चाहिँ व्यापारीहरूले तिर्न मानेका थिएन उनलाई चाहिँ त्यो तिराउनुपर्छ भन्ने हाम्रो सरकार भएको बेला भएको थियो। अहिले चाहिँ बरु केपी ओली सरकारले चाहिँ ती व्यापारीहरूलाई बचाएर बक्यौता रकम नदिए पनि हुन्छ भन्ने खालको चाहिँ त्यस्तो खालको वातावरण गरेर आफ्ना मान्छेलाई चाहिँ ल्याएर ती व्यापारीहरूलाई संरक्षण गर्ने यो ठुलो षड्यन्त्र हो। यसको विरुद्धमा चाहिँ हाम्रो यो आन्दोलन चाहिँ देशैभरि अब यो चर्केर जान्छ, अगाडि बढ्छ।
यो आन्दोलनले कुलमान घिसिङ फेरि चाहिँ आफ्नो पदमा नेपाली जनताले अथवा पार्टीहरूले, हजुरहरूको पार्टीले चाहिँ सञ्चालन गरिरहेछ नेपालभरि आन्दोलन, यो चाहिँ भोलि बिहान चाहिँ कुलमान घिसिङ चाहिँ त्यही पदमा चाहिँ आउँछन् भन्ने विश्वास हुनुहुन्छ तपाईँ?
अब यो सरकारले कुनै पनि हालतमा कुलमान घिसिङलाई फेरि उहाँलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ, यो बाध्य भएर उहाँले गर्नैपर्छ। अब नगरेपछि फेरि यो आन्दोलन चर्किन्छ, चर्केर प्रत्येक दिन आन्दोलनको स्वरूप झन्झन।